हालत यस्तो भइरहेछ अब। चेन छर्यो दाइ, चेन छर्यो। चेन नभएको साइकल कुदाउ कुदाउ। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ हाम्रो दाइ र मेरो छुट्टी छ अनि आज चाहिँ यता सार्वजनिक छुट्टी रहेछ। सो त्यही भएर हाम्रो पनि छुट्टी छ। हामी चाहिँ घुम्न जान लागेको छु। अहिले चाहिँ साइकलमा जान लागेको छु। उता कहाँनिर पुग्दो रहेछ, उता पनपन हुन्छ कि कता जानेछु हामी चाहिँ। सो ठाउँहरू देखाउँछु गाइस। अनि हाम्रो दाइ चाहिँ टक्क लाएर ढाका टोपी लाएर हेर्नुहोस्, देख्न सक्नुहुन्छ। अनि नेपाली होइन, एकदम प्योर नेपाली भएर अब जान लाग्छु। दाइ चाहिँ ढाका टोपी सहित। अब चाहिँ हामी निस्किनेछु गाइस, अनि देखाउँछु त्यताको ठाउँहरू कस्तो छ। सो हामी चाहिँ साइकल लिएर निस्किसके। अब चाहिँ दाइ हेर्नुहोस् यता रेडी भएर अब जाँदैछ। सो हामी चाहिँ अब मस्तले बेलुकासम्म घुमेर आउनेछु। कहाँ कहाँ पुग्दो रहेछ जानेछु, ठाउँहरू हेर्नेछु। त्यता यस्तो कारमा हिँड्न पाए त आनन्द आउँथ्यो, शीतल शीतल। ल चम्दै जाउँ। So guys let's go. आज चाहिँ मस्तले घुम्न पाउने छु, किनकि आज चाहिँ बेलुका नि काम छैन हाम्रो चाहिँ, त्यही भएर घुम्नलाई मस्तले आउँछ। अरू दिनमा चाहिँ बेलुका काम हुन्थ्यो, दिनमा छुट्टी भयो नि, त्यही भएर राम्रो घुम्न पाउँदैन थियो। आज चाहिँ आनन्द छ। ल दाइसँग टक्क लाएर नेपाली ढाका टोपी लाएर गाइदिन्छु बिटमा म ठक्क नेपाली ढाका टोपी लाएर। सेट चस्मा लाउनै बिर्सेछ यार, चस्मा थियो। सो चस्मा बिर्सेछु, म चाहिँ चस्मा लिन आएको यता। यता छ चस्मा मेरो। सो गाइस फाइनली चस्मा। सो म चाहिँ चस्मा लाएर आइसकेको छु। अब चाहिँ टक्क लाएर चस्मा लाएर जानेछु अब। सो हामी चाहिँ अस्ति यहाँसम्म मात्रै आएर यहाँदेखि फर्केको हो पानी परेर। आज चाहिँ यहाँबाट पनि उतै जानेछु, कहाँसम्म पुग्दो रहेछ हेरौँ। हेर्नुहोस् यो माथि पनि रोड हो, यो देखिरहेको यसको माथि पनि रोड हो, मेन रोड हो। यहाँ चाहिँ हाइवे छ यता माथि चाहिँ। अब चाहिँ हामी यता जानेछु। सो हामी चाहिँ आउँदा आउँदै यता दाइको चेन छुट्यो यता उकालोमा। अब के गर्ने, गाह्रो भयो। अब चेन हेर्नु यस्तो भइदियो अब साइकलको सबै। यस्तो चुटेको होइन, उता उता साइडमा। यस्तो भइदियो। भर्क्यौँ अब। चेन नलाए नि यहाँबाट ओह्रालो ओह्रालो छ, कसरी चुटेको त है चेन। चेन नभएको यत्तिकै यत्तिकै त जान्न होला। सो गाइस हाम्रो चाहिँ यहाँ बर्बाद भयो अब, बर्बाद। यहाँसम्म आएर अब झन् यता वनतिर जाउँ भनेर घुम्नलाई अब यहीँबाट फर्किनु पर्ने भयो हामी अब चाहिँ। यस्तो छ। हेर्नुहोस् दाइको हालत यस्तो भइरहेछ अब। चेन छर्यो दाइ, चेन छर्यो, बर्बाद भयो बर्बाद। प्लास्टिक छैन। अब यता फेरि बनाउने ठाउँ नि छैन होला, वन छ पुरै। कहाँ जान लागेको छ दाइ फेरि? गाडी आएको आइछ यता, हामीलाई गाह्रो भयो। कहाँ जानु भएको दाइ फेरि साइकल छोडेर? हेर्नु चेन, यहाँ चेन छरेको मात्रै न यस्तो चुडेर हेर्नुहोस्, यस्तो भइदिरहेछ, यस्तो चुडेको छ चेन, कसरी चुडेको होला यस्तो। प्लास्टिकमा हालेर जाने। अट्छ त्यसमा।
सो गाइस, यता चाहिँ पुरै वन हो होइन, यत्रो ठुलो वन छ यता चाहिँ पुरै। अब वन वन कहाँ जाने, अब फर्किने अब। सो अब चाहिँ हामी फर्किनेछौँ यहाँबाट चाहिँ। यो चाहिँ मेरो साइकल भयो। दाइ चाहिँ चेन नभएको साइकल चलाउँदै अगाडि अगाडि हिँडिरहेछ अब। सो गाइस, हामी चाहिँ फर्कियो अब चाहिँ यहाँबाट चाहिँ फर्केर जानेछु। घुम्न पनि नपाउने भयो, एक दिन छुट्टी भएको दिनमा घुम्न जाऊँ भनेको त अब साइकल बिग्रियो दाइको साइकल मस्तले। दाइलाई पर्ख्यौँ यता। यता चाहिँ पुरै हाइवे छ। यो देखेको बाटो चाहिँ यो चाहिँ यो पुलको माथिबाट जान्छ। यता पुल छ, यो पुलको माथिबाट। बारो यो त सानो रहेछ। यहाँ ओह्रालोमा फेरि सरर जानेछौँ। चलो चलो दाइ, चलो चलो चलो। चेन नभएको साइकल कुदाऊ कुदाऊ। सो गाइस, अब चाहिँ हामी यहाँ आइपुगेको छु। अब यहाँबाट फेरि कोठा गएर अब चाहिँ चटपट बनाएर खानेछु गाइस। चटपट, नेपाली चटपट, नेपाली स्टाइल। चलो चलो। यहाँ चाहिँ मजा आउँछ यहाँबाट हिँड्नलाई। दाइलाई चाहिँ म ऊ त्यहाँ गएर पर्खिन्छु। यहाँबाट चाहिँ सर वाउ। चढो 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 चढो, उकालो चढो चढो चढो। हो दाइलाई एकछिन यता पर्ख्यौँ। ओ वाउ, कस्तो मस्तले हावा आएको यहाँबाट, यस्तो दामी हावा आइरहेछ यताबाट चाहिँ। यता चाहिँ पुरै यस्तो वन मात्रै हो, वन। झन् आज यता वनतिर घुम्न जाऊँ भनेको दाइको हालत साइकलले बनाइदियो। यता यस्तो छ, नभए यता खुट्टाले जानु पर्ला फेरि। यता माथि ठाउँ राम्रो जस्तो छ, खुट्टाले गइदिनु पर्ला। दाइ चाहिँ यता साइकल धकेल्दै आउनु भएको छ, नेपाली दाइ। जाउँ चटपट बनाएर खान जाउँ अब। है कता? त्यही मैले बरफ भरेर राखिदिएको छु, बरफ भरेर राखिदिएको छु कि मैले बरफ। मैले भरेर राखिदिएको छु त त्यहाँ, भएन? नयाँ पसलमा पाउँछ दाइ, यो नयाँ पसलमा पाउँछ। यो नयाँ पसलमा पाउँछ, रोड क्रस गरेर जाने। हैया छ्याउ लाग्छ। त्यो दाइलाई चिसो पानी खान मन लाग्यो अरे, अब फ्रिजमा नि थियो थिएन त।
बाँदर छ यता, बाँदर। हे बाँदरको बच्चाहरू भाग्यो भाग्यो। यो बाँदरले त त्यो डस्टबिन त बाप उता त पुरा परे। यता हेर्नुहोस्, डस्टबिन फालिदियो कि के हो पुरै बाँदरले। आइ ओहो ए ए हे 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 Wait, wait, wait. Come, come, come. So हामी चाहिँ कोठा आइपुगिसके। यता नरेन्द्र दाई मस्तले लगाएर। सो गाइस, म चाहिँ चिसो पानी लिएर आइसकेँ, रुममा आइपुगिसकेँ अहिले चाहिँ। गाइस, यस्तो गर्मी छ। अब फ्रिजमा त हामीले यहाँ राखेको थियो, नि माथि लिएर जाउँ यसलाई। सो गाइस, म चाहिँ फाइनली कोठा आइपुगिसकेँ। अब चाहिँ चटपट बनाएर खानेछु मस्तले, नेपाली चटपट। सो गाइस, हाम्रो चाहिँ चटपट यहाँ बनाउँदैछ अब दाइले, यहाँ रेडी हुँदैछ। हेर्नुहोस् नेपाली चटपट। अब चटपट, चना चटपट अनि बेलुका छटपट दाइले बनाउँदै हुनुहुन्छ। तेल नतताउने यतिकै हालिदिनु। आयो आयो चटपट, आयो चटपट। बङ्गालीले के बनाएछ यहाँ? यो बनाएर राखेको छ। नरेन्द्र दाइ, यो भयो हाम्रो चटपट। बवाल मिठो होला जस्तो छ दाइ। सो गाइस, हाम्रो चटपट रेडी भइसक्यो। अब हामी चाहिँ कोठामा लगेर मस्तले खानेछु दाइले बनाउनु भएको चटपट। यता फेरि हाम्रो चाहिँ चटपट मात्रै होइन, हाम्रो फ्रिजमा फेरि चिसो पनि छ। हामीले यता टक्क लाएर चिसो पनि खानेछौँ हामी चटपटसँगै। सो गाइस, देख्न सक्नुहुन्छ हाम्रो आजको खाजा हो यो चटपट, नेपाली चटपट।
बोलेको।
बस्नु त यता, बसेर खानु। बदाम हुनुपर्ने यही अलिकति मजा आउने।
जाने।
यहाँ बसेर नखाने? ल ल, ओके, गुड लक। सो खाएँ, हामी चाहिँ सुरु गरिसकेँ।
अब के हो?
काँक्रोहरू। सो गाइस, धेरै पछि खाएर होला यस्तो बबाल मिठो भएको छ चटपट चाहिँ, मासु भातभन्दा नि बढी मिठो। त्यो बङ्गालीले तरकारी फ्रिजमा राखेको रहेछ, त्यो फ्रिजको पानी सबै पग्ल्यो, उसको तरकारीमा त पुरै पानी बसेछ।
कहिले बन्द गरिदियो?
खोइ हिजो कसले गर्यो?
हिजो म आउँदा त बेलुका आउने बेलामा त अफ
त्यो
आइस धेरै बढी भयो त्यो हामीले खालिसक्नु पर्यो। जे चिज पनि लास्ट लास्टमा सकिने बेलामा।
सो गाइस, आजको हाम्रो खाजा सकिसक्यो। आज पनि हाम्रो घुम्न जाने प्लान पनि फेल भइसक्यो। अब साइकल बिग्रिएर झन् एक दिन यसो सँगै छुट्टी हुने बेलामा घुम्न जाऊँ भनेको भएन गाइस, अब कुनै दिन जाउँला। सो गाइस, आजको लागि यति नै। खाजा पनि सकिसक्यो, टाइम पनि अब गइसक्यो, हाम्रो आजको दिनको छुट्टीको दिन गइसक्यो। अब भोलिदेखि काममा दौडिनुपर्छ। सो गाइस, आजको लागि यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.